नमस्कार सम्पूर्णमा, म सुरेन्द्र कार्की, घर बैतडी जिल्ला दोगडाकेदार 7। आज भोजपुरका मित्र निता बिष्टजी हाल जापानबाट म उहाँको आत्मकथालाई उहाँकै शब्दमा यहाँहरूमा वाचन गरेर सुनाउन चाहन्छु।
मेरो जन्म भोजपुर जिल्लाको चोलेनीति भन्ने ठाउँमा माघ महिनाको चिसो याममा भएको थियो। म घरको एक्लो छोरी। मेरो परिवारमा मम्मी बाबा अनि एउटा भाइ हुनुहुन्छ। हाम्रो घरको आर्थिक स्थिति मध्यम वर्गको थियो। त्यसैले मैले बाबा भन्ने राम्रोसँग चिन्न सक्ने समेत नहुँदै बाबा परदेशिनु भएको थियो। त्यसपछि मम्मी र म मामा घरमै बस्न थालेका थियौँ। म हुर्किँदै गर्दा मलाई कता कता याद छ, मेरो बाबाले विदेशबाट चिठीमा मेरो लागि धेरै माया अनि छोरीको फोटो पठाइदिनु ल भनेर मम्मीलाई चिठी पठाउनुहुन्थ्यो। म मामा घरमा निकै माया पाएर हुर्केको, सबैजनाको माया उत्तिकै पाउँथेँ। मेरो दुईजना मामाहरू पनि विदेशमा हुनुहुन्थ्यो। मलाई साँच्चीकै भन्ने हो भने बालापनमा कुनै पनि कुराको अभाव नै थिएन। मेरो ठुल मम्मीको छोरा मेरो दाइ निरज पनि मामा घरमै हुर्किनु भएको। मलाई यति धेरै माया गर्नुहुन्थ्यो नि दाजुले, अहिले सम्झिँदा बाल्यकालमै फर्क्यौँ झैँ लाग्छ। गाउँघरमा उही त हो, घरधन्दा गाईबस्तु गोठालो गर्नु पर्थ्यो। दाजुले गोठालो जाँदा मलाई बोकेर लैजानुहुन्थ्यो। वनमा फलेका फलहरू सकि नसकी टिपेर खुवाउनुहुन्थ्यो। एक दिनको कुरा हो, गोठालोबाट फर्किँदा गोठालो नजिकै ठुलो सर्प थियो। मेरो दाइले डरलाई साइडमा राखेर मलाई पछाडि बोकेर सर्प खेदाउनु भएको थियो। त्यो दिन अझै पनि झलझली आँखामा आउँछ। बिस्तारै दिनहरू बित्दै गए, म हुर्किँदै गएँ। बाबा पनि परदेशबाट फर्किनुभयो अनि बाबाले हामीलाई आफ्नै घर लैजानुभयो। केही समयपछि बाबाले जग्गा किन्नुभयो अनि हामी त्यहीँ बस्न थाल्यौँ। मेरो पढाइ पनि सोलेनीतिकै श्री महेन्द्र निमाविमा सुरु भएको थियो। मैले त्यहीँ कक्षा 8 सम्म अध्ययन गरेँ। यो बिचमा धेरै साथीहरू जोडिनु भयो, छुट्टिनु भयो। निकै माया गर्ने गुरुहरू हुनुहुन्थ्यो। त्यो दिन अहिले पनि सम्झिराखेकी छु। त्यो समयमा सानो साथीहरूसँग हाँस्दै खेल कति कुराहरूमा जान अन्जान गल्ती गरियो। गल्तीहरूलाई सच्याउँदै गलत बाटोलाई सही बाटोमा लैजाँदै पढ्दै गएँ। कक्षा 9-10 पढ्दा करिब 2 घन्टा हिँडेर विद्यालय पुगिन्थ्यो। अरू दिनहरूमा सहजै पुगिन्थ्यो, तर जब पानी झरी पर्थ्यो नि, खोला बढेर तर्न नसकी कतिचोटि त आधा बाटोबाटै घर फर्किएका थियौँ। 9-10 पढ्दा धेरै साथीहरू मेरो जीवनमा जोडिनु भएको थियो, तर अहिलेसम्म पनि आफ्नो आफ्नो भाग्यले सबैजना कहाँ कहाँ पुगियो। यो कथा मार्फत सबैजनालाई सम्झिन चाहे। त्यसपछि विक्रम सम्वत 2073 सालमा एसईई परीक्षा दिएँ। मेरो बाबाको सपना थियो कि छोराछोरीहरूले धेरै पढुन् भन्ने। म पनि जति उमेर बढ्दै थियो त्यति नै जिन्दगी बुझ्दै थिएँ। त्यही परिवारको सल्लाहमा रिजल्ट आउने बेलासम्म कम्प्युटर सिक्ने कुरा भयो अनि तराई झरे। त्यही बेला फोन कल आएको थियो। त्यो कल उठाउँदा उताबाट को बोल्नु भएको भन्ने केटाको आवाज आएको थियो। म फेरि अचम्म मान्दै आफै कल गरेर को हो रे, अनि उताबाट जवाब थियो, तिमीले नचिने पनि म चिन्छु अनि हामी पहिला पनि बोलिसकेका छौँ। यति सुन्न साथ कल राखेँ अनि दिनदिनै त्यही नम्बरबाट कल आउन थाल्यो। म क्लास जाँदा आउँदा बाटोभरि उहाँसँग कुरा गर्थेँ, तर मलाई उहाँको बारेमा केही पनि थाहा थिएन। यतिसम्म कि एउटा फोटो समेत देखेकी थिएन। हामी बिस्तारै हरेक दिन साँझ कुरा गर्न लाग्यौँ। म उहाँलाई दाइ सम्बोधन गर्थेँ अनि उहाँले चाहिँ फुच्ची। यसरी कुरा गर्दै जाँदा एक दिन रातको समयमा उहाँले कलमा मलाई फुच्ची एउटा कुरा सोधौँ भन्नुभएको थियो। मैले हस् भन्न नपाउँदै उहाँले तिमीलाई कस्तो केटा मनपर्छ भनेर सोध्नु भएको थियो। मेरो जवाब सिधा थियो, साधारण परिवारको, तर दुःख बुझ्ने अनि मिहिनेत। अनि यति भन्न नपाउँदै उताबाट जवाब आयो, एउटा कुरा भन्नु थियो। मैले भन्नुहोस् न मात्रै भनेको थिएँ। फुच्ची म्यासेज गर्छु हेर ल, प्लिज हेर न, कलमा भन्न कस्तो डर लाग्यो। मैले हस् भनेर कल काट्न साथ म्यासेज आयो। खोलेर हेर्दा उहाँको म्यासेज यस्तो थियो, फुच्ची म तिमीलाई एकदमै माया गर्छु, के तिमी मलाई जीवनभर साथ दिन्छौ? मैले मुस्कुराउँदै हाँस्दै जवाब पठाएँ, भने जस्तो सजिलो हुन्न नि सबिनजी, मलाई देख्नु भएपछि कहाँ मन पराउनुहुन्छ र, म राम्री छैन नि। यताबाट मलाई राम्रो चाहिँदैन, मलाई बुझ्ने भए हुन्छ।
यतिकैमा त्यो दिन बित्दै गयो अनि दाई सम्बोधन गर्ने म उहाँलाई बिना साइनो बोलाउन थालेँ। दिनहरू बित्दै गए, कम्प्युटर कोर्स पनि सकियो। बिदामा घर जाने कुरा भयो। उहाँ पनि चितवनबाट घर जाने कुरा बताउनु भयो अनि सँगै जाउँ है त धरानबाट भन्ने सल्लाह गरियो। हामी पहिलोपटक भेट्ने भनेर पनि म धरान पुगेँ। उहाँ चाहिँ अगाडि नै धरान पुगेर बसमा चढिसक्नु भएको रहेछ। म उहाँलाई खोज्दै थिएँ तर चिन्न सकेन। उहाँले पनि म हुँ भनेर भन्नु भएन अनि म मनमा अनेक थरी सोच्न थालेँ। यतिकैमा बस पनि भोजपुरको लागि धरानबाट छुट्दै थियो। म मनमा नै सोच्दै थिएँ, मलाई देख्नुभयो होला अनि मन नपरेसी नबोल्नु भयो होला।
अनि ठिकै छ त, अब प्रेम भन्दा पनि म पढाइमा फोकस गर्छु भन्दै यात्रा गरिरहे। यतिकैमा बस पनि खाजा नास्ता खाऊ भन्दै रोक्यो। सबैजना झर्नुभयो। म पनि बसमा दिक्क लागेर बाहिर बस्नु एकछिन भए पनि बाहिर निस्केँ। बाहिर निस्किँदा एकजना केटा मान्छे मुख धोइरहेको देखेँ। त्यो केटाले पानी छेपिदिनु भयो मलाई। म चुपचाप बसमा गएर बसेँ। आँखा च्याम्म गरेर अनेक थरी सोचिरहेको थिएँ। कसैले हेलो भनेको सुने। आँखा खोल्दा त्यही पानी छेपिदिने मान्छे देखेँ। उहाँको हातमा कोको अनि अनेक थरी खानेकुराहरू थियो। अनि ल्याऊ यो राख, अहिले चाहिँ खाजा खान आउनु त। म केही बोलेन, बसिरहेँ। अनि उताबाट सरी फुच्ची, तिमीलाई चिनेर पनि बोल्ने आँटै आएन। म छक्क परेँ अनि केही बोलेन। आफू बसेको सिटमा आउन आग्रह गर्दै हुनुहुन्थ्यो। मैले केही जवाब दिएन, म बसिरहेँ। यतिकैमा उहाँको झर्ने ठाउँ आयो अनि उहाँ झर्ने बेला उहाँको मम्मी आउनुभएको थियो। मलाई लाग्यो छोरा लिन आउनुभएको होला, तर उहाँले सामान मम्मीलाई हातमा दिएर म बुहारीलाई पुर्याएर आउँछु भनेर बसमा चढ्नुभयो। अनि मलाई बस झरेसी फुपू लिन आउनुभएको थियो। फुपूसँग साथमा पठाएर उहाँ आफ्नो घर फर्किनुभयो। हाम्रो पहिलो भेट यसरी भयो। अब झन् दिनदिनै कुरा हुन थाल्यो। सँगै फर्क्यौँला भन्ने कुरा गर्दै दिन, महिना अनि वर्षौँ भयो। बिस्तारै दुवैतिरको परिवारलाई थाहा भयो। हामी झनै नजिक भयौँ, झनै माया बढ्दै गयो। यसरी दिनहरू बित्दै गए। मेरो पढाइ पनि 11 सकेर 12 सुरुवात गर्दै थियो। एक दिनको कुरा हो, उहाँले विवाहको प्रस्ताव राख्नुभयो। मैले मेरो बाबाको छोराछोरीहरूलाई पढाउने सपना, परिवारको एक्लो छोरी, समाजको सबैतिरको सोच्दै थिएँ। तर पनि मैले उहाँको कुरालाई नकार्न सकेन, किनकि म उहाँलाई धेरै माया गर्थेँ। उहाँलाई गुमाउँछु कि भन्ने डर पनि थियो। अनि हामीले भागी विवाह गऱ्यौँ। मान्छेहरूले फलानाको छोरी पहिलो गएछ, उहाँको बाउले पढाएर के के न गराउँछु भन्थ्यो भनेको सुन्दा मुटु फुट्ला जस्तै हुन्थ्यो। मैले गल्ती गरे झैँ लाग्यो। एक दिनको कुरा हो, म रुँदै बसेकी थिएँ अनि मेरो श्रीमानले छेउमा आएर के भो सानो भनेर सोध्न थाल्नुभयो।
मैले मनका सबै कुराहरू उहाँलाई भने अनि उहाँले त्यो दिन मेरो हात समाएर नरुनु, म तिम्रो बाबाले तिमीमा देख्नुभएका सपना मर्न दिनु हुँदैन, म छु नि, आज बाचा गर्छु तिम्रो आँखामा मेरो कारण एक थोपा आँसु आउन दिने छैन, म पढाउँछु तिमीलाई
भन्नुभयो। समयसँगै दिनहरू बित्दै गए। मेरो +2 पनि सकियो अनि ब्याचलर जोइन गर्दा बेबी पेटमा लाग्नुभयो। मैले पढाइ ग्याप गरेँ। 2077 सालमा मैले छोरालाई जन्म दिएँ। छोरा जन्मिँदा सहयोग, माया, केयर गर्ने परिवार र आफन्तजनहरूलाई यही कथा मार्फत धेरै धेरै धन्यवाद अनि मिठो माया भन्न चाहे। छोरा 2 वर्षको हुनसाथ ब्याचलर जोइन गरेँ अनि मामु छोरासँगै पढ्न थाल्यौँ। बुहारीले पढोस् भनेर साथ दिने मम्मी बाबालाई पनि नमन। अहिले छोरा 4 वर्षको हुनुहुन्छ। मान्छेहरू छुट्छन्, बचपनमा बिहे गरेर भन्नुहुन्थ्यो। आज माया र विश्वासलाई उच्च शिक्षाको लागि जापान आएकी छु। यहाँसम्म आउनलाई माया, साथ, सहयोग र आशीर्वाद प्रदान गर्नुहुने सबैजनामा धेरै धेरै सम्झना। अनि मेरो प्यारो मान्छेलाई चाहिँ लास्टमा एउटा कुरा भन्न चाहे, साना हजुर साँच्चीकै वचनको पक्का हुनुहुँदो रहेछ। मलाई माया र विश्वास गरेर यहाँसम्म पुर्याउनु भएको छ। म पनि आज यही कथामा सुरेन्द्र सरको आवाजमा हजुरसँग एउटा बाचा गर्छु कि हजुरको विश्वासमा कदापि कमी आउन दिने छैन। म जति बाँच्छु, जतिन्जेल बाँच्छु, हजुरकै असल श्रीमती भएर जिउनेछु। कसको छोरी हो भन्दा मेरो मम्मी बाबाले शिर उचो पारेर मेरो हो भन्न सक्नेछन्। अनि बुहारी कसको हो भन्दा मेरो सासू ससुराले हाम्रो घरको लक्ष्मी हुन् अनि कुलकी सारथी हुन् भन्न सक्नेछन्। छोरा छोडेर परदेश गई भन्नेहरूका अगाडि छोरालाई छोडेर नै परदेश गई छोराको भविष्य बनाएर देखाउनेछु। हो, अब यति गुमान बनेर आउनेछु। सबैमा धेरै धेरै सम्झना अनि मिठो माया, कसैलाई पनि बिर्सेकी छैन, सबैजनालाई सम्झिरहेकी छु।